नमस्कार दर्शकवृन्द, गाउँका सोझा सोझा महिलाहरूलाई यसरी शोषण हुन्छ, यसै सन्दर्भमा यो भिडियो तपाईँहरूमा तयार बनाएको छौँ। गाउँका सोझा महिलाहरू यसरी शोषण हुन्छ एउटा आश्वासनमा, तिमीले यतिखेर काम गर्यौ भने बुढेसकालमा तिमीले काम गर्नु पर्दैन, यानि कि यतिखेर तिमीले राम्रो कम्पनीमा गयौ भने धेरै पैसा कमाउँछौ अनि बुढेसकालमा तिमीले तिम्रो छोराछोरीले नहेरे पनि तिम्रो पैसाले आफै केही गरेर गरिखान सक्छौ भनेर एउटा आश्वासन दिन्छ। सोही आश्वासनमा एकजना महिला लपक्क परी टपक्क टाँसिन्छ। टाँसेसँगै ऊ नेपालदेखि शोषण हुँदै दिल्ली पुग्छ। दिल्लीको एउटा नसिर मियासँग पनि ऊ शोषणमा पुग्छ, शोषण हुन पुग्छ। आफ्नो शरीर सुम्पिनु पर्ने अवस्था आउँछ। त्यति मात्रै नभएर दिल्लीदेखि ओमन पुग्छ। ओमनमा पनि आफ्नो शरीर सुम्पिनु पर्ने हुन्छ। यानि कि आफ्नो शरीर सुम्पिएन भने उसलाई नाना थरीका गाली, नाना थरीका वचन, अनि त्यति मात्रै नभएर फिटै पनि खानु बाध्य हुन्छ। खान बस्नु त टुङ्गै छैन। जुन नेपालका ठगहरूले यसरी झुक्क्याएर नेपाली महिलाहरू विदेशमा पुर्याएको छन्, हुन त कति मान्छेले अशिक्षाको कारणले पनि यी कुराहरू थाहा नहुन सक्छ। आजभन्दा 5 वर्ष अगाडि कुनै पनि नेपाली महिलाहरू वैदेशिक रोजगारमा काम गर्नको लागि जानलाई रोक राखेको थियो, रोक लगाएको थियो। जुन नेपाली महिलालाई विदेशमा कामदारीको लागि घरमा काम गर्न लान नपाउने भनेर रोक लगाएको थियो। तर जुन यस्ता ठगहरू छन्, जुन ठगले नेपालका महिलाहरूलाई यति ठुलो आश्वासन दिएर दिल्ली हुँदै ओमन, कतार, सौदी जस्ता विभिन्न देशमा पुर्याउँछन् र उहाँहरूलाई चाहिँ 1000मा बेचेको हुन्छ। आखिर कहिलेसम्म बेचिरहने हाम्रो नेपाली चेलीबेटीहरू? सायद यस्तै यस्तै भिडियो बनाउनको लागि यो भोइस नेपाल तपाईँहरूको लागि जन्मेको होला। आउनुहोस्, आज हामी यसै विषयमा रहेर ओमनबाट एकजना दिदी, 50 वर्ष पुग्नुभएको दिदीको गुनासो तपाईँहरूमा लिएर यो भिडियो निर्माण गरेको छौँ। तपाईँहरूलाई यो कस्तो लाग्छ यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर ओमनको राजदूतावाससम्म पुर्याइदिनु होला यो भिडियो। यानि कि जुन हाम्रो पीडित दिदी हुनुहुन्छ।
आएको पनि 3 महिनादेखि त राम्रै गरेको थियो। त्यहाँबाट 3 महिना यतातिर त मलाई त थर्काउने थाल्यो। अब उतातिर आफ्नो छोरी घर लैजान्छ, छोरी घर लगेर पनि त्यस्तै गरेर थर्काउँछ। जति मान्छे आउँछ झन् त्यति नै थर्काउने कुट्ने गर्न थाल्यो। अहिले झन् हुँदा हुँदै कुट्न पनि थाल्यो। अब अहिले चाहिँ हात ठडाइ ठडाइ बोल्छ जस्तो अहिले।
जस्तो कि दिदी तपाईँ त्यहाँ ओमनमा हुँदै गर्दाखेरि तपाईँलाई पीडा हुँदा, दुःख हुँदा तपाईँले त्यो एजेन्टहरूलाई, ती दलालहरूलाई, ती फटाहाहरूलाई सम्पर्क गर्ने प्रयास गर्नु भएन दिदी?
मैले कतिपय गरेको सम्पर्क गरेको, अनि एकैचोटि त्यो मलाई गाली गरे। मैले भने कि भाइ तपाईँहरूले त अनि 130 भनेर ल्याउनु भयो, अहिले चाहिँ झन् 130 त के कुरा 100 रुपियाँ पनि दिन गाह्रो गर्छिन् उसले भनेको। अनि काम गर्न खुरुखुरु काम गर, त्यहाँदेखि किन पैसा धेरै खोज्छस् भनेर भन्यो। काम त गर्न गरेको होइन र चापी लगाइन्छ, किचनमा जाँदा चापी लगाइन्छ, रुममा जाँदा चापी लगाइन्छ। अनि कहाँबाट मैले सफा गर्ने, कहाँबाट मैले के गर्ने त? अनि सफा गर्ने अब मलाई पनि त बस्न त मन छैन, काम गर्न भनेर आएको, किन चापे लगाइन्छ भन्दाखेरि कुरै सुनेन। अनि मेरो तैँले काम गर्न सक्दैनस्, तैँले मेरो सेटिङको पैसा दे, आन्टी भालु नि मेरो उ गर, तेरो चाक बेचेर खाएछु नाना थरी भन्न थाल्यो मलाई।
हजुर।
त्यहाँबाट स्विच अफ गरेर राखेको राखी गऱ्यो। अनि फेरि पाखा पानीकोलाई सोधेँ मैले, पाखा पानीकोलाई सोद्धाखेरि अनि तपाईँले अनि 130 भनेर तपाईँले नै पहिला पहिला सुरु मलाई मेरो पासपोर्ट चोरेर लिएर आएर अनि तपाईँले म एउटालाई विश्वास गर्ने, तपाईँले चाहिँ किन चोरेर ल्याएर मलाई ढाँटेर अनि गर्नु
तपाईँको पासपोर्ट चाहिँ कसले चोर्या?
भयो मलाई। अनि भिसा आछ भिसा आछ भनेर हामीलाई ढाँटेर गऱ्यो, पैसा बाटा पैसा पनि खाइदिनु भयो। उसको बहिनीको पनि कुवेत जाने, हजुर
तपाईँलाई थाहा थिएन दिदी म चाहिँ इन्डियाबाट जाँदैछु, मलाई इन्डियाबाट लगिँदैछ, यिनीहरूले मलाई इन्डियाबाट लाँदैछन् भन्ने कुरो तपाईँलाई थाहा भएन?
कुवेत जाने बहिनीको 20,000 नेपाली लिएकोमा जम्मा 6,000 नेपाली आइसिदियो भन्थ्यो, मेरो 8,000 लिएकोमा अनि जम्मा इन्डिया। अनि मैले भनेको यस्तो नेपाल मेन पावरबाट जाने हो भन्दाखेरि तपाईँ बुढेसकाल त्यहाँ नेपालबाट मेन पावर नेपालबाट जान पाउनुहुन्न, तपाईँले अब जान दिन्न, मेन पावर माइती नेपाल भनिन्छ, इन्डियाबाट जानै पर्छ, जिम्मेवारी तलमाथि केही पऱ्यो भने गर्छु भनेर भन्यो।
गर्दाखेरि अब फेरि मैले सोचेँ कि अब नेपालमा अब केही छैन, काम गर्दैन कोही पनि छैन, गरे लेबर काम नगरे लेबर काम, अब लेबर काम गरे पनि अब दिनभरि आयो काम गरेर आयो कुतै खानु छ, जहिले पनि सुख भएन, खाना बनाइदियो टोइलेटमा गएर भात फालिदिन्छ।
दिदी
त्यसो गरेर मैले बस्नै नसकेको कारणले जे त होला त नि अब जान्छु भनेर अनि राम्रै हुन्छ भने जान्छु भनेर लिएर आएको।
कति वर्ष पुग्नुभयो दिदी तपाईँ अहिले?
अनि त्यही पनि म जान्न भने इन्डियाबाटै। हजुर,
कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
म 50 वर्ष पुगेर अहिले 51मा लागेँ।
तपाईँलाई थाहा थिएन दिदी यो चाहिँ विगत 5 वर्षदेखि घरायसी काममा होइन कुनै पनि मेन पावरले अथवा एजेन्टले चाहिँ पठाउनु पाउँदैन, यो लिगल छैन भन्ने कुरा दिदी तपाईँलाई थाहा थिएन?
मलाई थाहा थियो, तर तिनीहरूले के भने कि अब केही पनि हुँदैन तपाईँहरूलाई, अब घरकोले घरको काम पाइन्छ, अरू कम्पनीमा पाइँदैन, घरको काम त पाइन्छ, तपाईँले पछि बुढेसकालमा अब बसेर खान पाउँछ, छोराछोरीले नि हेर्दैन, तपाईँको कोही छैन भनेर मलाई त्यहाँसम्म भनेर लिएर आएको।
अब ती साउजीहरूले तपाईँलाई के भन्छन् अहिले? त्यहाँको त्यो घर तपाईँको जुन मालिक हुनुहुन्छ होइन, तपाईँ जुन घरमा काम गरिरहनु भएको छ ती मान्छेले के भनिरहेछ अहिले?
हजुर,
तपाईँले रिक्वेस्ट गर्नु होला, बिन्ती बिसाउनु भयो होला, तिनीहरूले के भन्छन्?
यिनीहरूले मलाई भन्छ कि अब 700 रुपियाँ तिर, पहिला सुरुमा 1000 रुपियाँ तिर भन्थ्यो मलाई। अनि 1000 रुपियाँ मैले भने कहाँबाट 1000?
तिर्नु चाहिँ किन रहेछ दिदी? तिर्नुपर्ने चाहिँ किन रहेछ? तिर्नुपर्ने चाहिँ किन रहेछ पैसा?
हजुर,
उनीहरूलाई 1000 रुपियाँ तिर्नुपर्ने कारण चाहिँ के रहेछ?
यिनीहरूले म आएको अफिसमा, अफिसबाट यिनीहरूले के गरे लिएर मलाई किनेर ल्याएको रहेछ नि यिनीहरूले, मलाई त थाहा थिएन।
तपाईँलाई ती दलाल ती एजेन्टहरूले बेच्या रहेछ है दिदी 1000 रुपियाँमा।
अफिसबाट किनेर लिएर आएको छ जबरजस्त। हजुर हजुर, यिनीहरूले मिलेर बेचेको रहेछ, मलाई थाहा थिएन।
उनीहरूले 1000 रुपियाँ माग्छ तपाईँसँग ओमनको 1000 रुपियाँ मागेपछि। हजुर
अनि यिनीहरूले किनेर लिएको रहेछ, मलाई त थाहा थिएन, पैसा कति दियो के गर्यो त्यो पनि थाहा भएन भनेको सुनेको। अनि कति हो भन्दाखेरि हाम्रो काम गरेको पैसा स्यालेरी 120 भनेर लिएर आएको यहाँ अफिसले त्यो भनेको।
ठिक छ, त्यो मैले अघि तपाईँको कुरा सुने है।
अहिले चाहिँ यहाँ आउँदाखेरि
तपाईँले यहाँबाट जाँदाखेरि तपाईँसँग पैसा कति लियो ती दलालले, ती ठगले?
हजुर त्यही त भन्यो दलालले मैले ल्याएको 8000 रुपियाँ नेपाली ल्याएको थिएँ होइन। अनि इन्डियामा
हजुर हजुर
त्यो भैरुवामा साट्यो तिनीहरूले, साटेर जम्मा जम्मा 2000 रुपियाँ मलाई दियो। अनि मसित आउने आउने त्यो कुवेतमा छ नि तिनी बहिनीको 20,000 नेपाली ल्याएकोमा उसको पैसा साटेर अनि जम्मा
हजुर,
6000 रुपियाँ दियो। अरू पैसा के गरे खायो के गरे बाटोमा खान्छौँ कति थला तिमीहरूलाई त्यो पैसा पर्दैन हामी आफै खुलाउँछौँ भनेर गएको।
ठ्याक्कै ठ्याक्कै भनिदिनु न, कति चाहिँ खर्च गरेर जानुभयो तपाईँले?
त्यो पैसा गाउँ जाँदाखेरि जम्मा समस्या र त्यो कुन त समस्या र काँक्रा मात्रै खुलाएर लिएर आएको त्यत्रो बाटो हेर्नु। बहिनीले भने कि किन त्यत्रो हजुर खर्च भने पनि त्यति नै हो, हाम्रो खर्च केही पनि लागेन, खर्च गरेको त्यो बाटोमा तपाईँहरूको पैसा खर्च लाग्दैन भनेर भन्यो, त्यही हो।
सबै उनीहरूले गर्यो। तपाईँहरूलाई बेच्नका लागि उनीहरूले यहीँबाट खर्च गरेर
अनि बाटोमा त्यति पैसा खाइदियो अनि मेरो र अनि त्यो बहिनीको पैसा खाइदियो कुवेत हुने बहिनीको।
तपाईँहरूलाई बेच्नका लागि ती दलालले यहीँबाट चाहिँ उनीहरूको पैसा लगानी गरेर तपाईँहरूलाई ओमनमा बेचेको।
हजुर
तपाईँहरू कतिजना हुनुहुन्थ्यो दिदी? तपाईँहरू कतिजनालाई पठायो त्यसरी तिनीहरूले?
बेच्नको लागि लिएको रहेछ। हजुर
तपाईँहरू कतिजनालाई पठायो तिनीहरूले त्यसरी?
म आएको हामी दुईजना, म आएको हामी आउँदाखेरि इन्डियामा भएर आउँदाखेरि दुईजना मात्रै आएको हो। अनि तिनी बहिनी पनि रोएर बसेछन् कुवेतमा बिचल्ली भएर रोएर बसेको थियो। तिनी पनि अब फोन गरेको गाली गर्छ, म त केही पनि भन्न सक्दिनँ भनेर रोएर बसेको। त ऊ झन् नयाँ मान्छे, भाषा जान्दैन, केही बुझ्दैन, रोएर बसेछन्। कोही पनि पैसा पनि 6 महिना भइसक्यो पैसा पनि दिएको छैन भनेर भन्छ उसले मलाई। अनि के गर्ने, अनि म हामी जाँदाखेरि 6-7 जना आयौँ, 7 महिना भइसक्यो दिदी तपाईँहरू किन आउनुभएको, हामी त यहाँ 7 महिना भइसक्यो एजेन्टले पठाएर कसो भनेको हामीलाई त बेच्न ल्याएको रहेछ, हामी त अब नेपाल जान्छु भनेर नेपाल जान दिँदैन, जहाँसुकै मोर भन्छ, पैसा खाइदियो हाम्रो त भनेर भन्दै थियो। अनि धरानतिरको पाखा के अरे उता के भन्छ सर्लाहीतिरको कता कता आइमीहरू रहेछन्, तिनीहरू त भाग्ने, उनीहरू पैसा थिएर उनीहरू त भाग्ने उ भयो, इन्डियाबाट भागा भाग भयो तिनीहरू त सबै भागे तिनीहरू।
ठिक छ दिदी, तपाईँ ठिक छ, तपाईँ नेपाल आउन चाहनुहुन्छ है दिदी?
हामी त दुईजना मात्रै तिनजना मात्रै थियौँ हामी त। हजुर म त नेपाल जान चाहन्छु म त।
ठिक छ, आफूलाई सम्हाल्नु होला है, नरुनु होला। त्यसो त अब यो विगत 5 वर्षदेखि नेपाल सरकारले यो घरायसी काममा वैदेशिक रोजगारको लागि महिलाहरूलाई घरायसी काममा बन्देज गरेको छ।
तर यी दलाल, यी ठग फटाहरूले विभिन्न बहाना बनाएर, विभिन्न लोभ लालच देखाएर इन्डिया हुँदै विभिन्न देशबाट यिनीहरूले नेपाली चेलीबेटी, महिला दिदीबहिनी, आमा बुवाहरूलाई बेचिरहेका छन्। तर सरकार भने मूक दर्शक बनिरहेछ। दिनौँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा हाम्रो आमा दिदीबहिनी बेचिरहेका छन्, तर सरकार टुलु टुलु हेर्छ। म त एउटा प्रतिनिधि पात्र मात्रै हो। यस्ता आमा दिदीबहिनीहरू धेरै ठोकिनुहुन्छ। यहाँबाट 3-4 लाख नेपाली रुपियाँमा बेचिएर शारीरिक यातना, मानसिक यातना, यस्ता खालका यातना ती विदेशमा बस्ने व्यक्तिहरूले हाम्रो नेपाली दिदीबहिनी, चेलीबेटी, आमा बुवाहरूलाई दिइरहँदाखेरि सरकार मुख दर्शक बन्छ। यस्ता दलाली, चोर, फटा, बिचौलियाहरूलाई केही गर्न सक्दैन। अब भन्नुहोस्, यो दिदीको पीडा यहाँभन्दा पीडाहरू के हुनसक्छ विदेशमा? सबै कुरा बुझेर आज 50 वर्षको आमासम्मको मान्छे विदेशमा बेचिनु परेको छ। अब उहाँलाई यहाँ चाहेर पनि नेपाल आउँछु, मेरो देश फर्किन्छु भन्दा पनि उहाँहरूले सुख पाउनु भएन, उहाँहरूले आउन पाउनु भएन।
मैले।
अब यस्ता ठगलाई कसरी तह लाउने हो? अब नेपाल सरकारलाई जिम्मा, अब हामीले गर्ने त गरिरहेछौँ। ठिक छ दिदी, तपाईँ टेन्सन नलिनु होला। तपाईँलाई हामीले सकेको सहयोग, हामी मिडियाबाट गर्ने सहयोग तपाईँलाई गर्छौँ। तपाईँ ढुक्क हुनुहोस् है, आफूलाई सम्हाल्नु होला प्लिज। हेलो, ठिक छ, दिदीको नेट अलिकति डिस्टर्ब आइरहेछ र बाँकी कुराकानी जुन दलालले, जुन बिचौलियाले दिदीलाई विभिन्न बहाना बनाएर ठगेर ढाँटेर यसरी बेचेका छन्, ती दलालसँग प्रत्यक्ष कुराकानी यो पछिको भिडियोमा प्रत्यक्ष कुराकानी गर्छौँ। हामीसँगै रहनुहोला।